हेर्नुहोस् त दर्शकवृन्द, कति सुन्दर अनि कति मिलेको जोडी, तर दुवैजना दृष्टिविहीन। जब हामी रोल्पाको विभिन्न गाउँठाउँहरूको अवलोकन गर्दै एउटा त्यस्तो ठाउँमा पुग्यौँ जहाँ पुग्दा थाहा पायौँ एउटा घरमा दुवैजना श्रीमान श्रीमती दृष्टिविहीन भएको कुरा। त्यसमाथि उनीहरू रमाइलो व्यक्ति पनि रहेछन्। यति मात्र कहाँ हो र, श्रीमतीले गीत गाउँदै गर्दा श्रीमानले बाँसुरी बजाएर झन रमाइलो गराए। यी र यस्ता रमाइला क्षणहरू प्रकट गर्दै जाँदा केही विगतका कुराकानी भयो। त्यस बखत उनै रेखबहादुरले भने, मेरो यो दोस्रो विवाह हो, तर विवाह अघि हाम्रो यो जोडी देवर भाउजूको नाता थियो।
हाम्रो साइनोले गर्दाखेरि हामी देवर भाउजू हो। अरे दुईवटा बुढी ल्याएर झन्डै हेर्नुहोस्, मेरो एउटा हात छिनाएर झन्डै फालिनु लागेको थियो नि त। म त कहाँ कुन कुनामा गएर लुक्न जाऊँ भन्ने जस्तो लागेको थियो मलाई त।
हो आज उनै दृष्टिविहीन रेखबहादुरको जोडीसँग केही रमाइला अनि दुःख सुखका कुराकानी तपाईमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यी जोडीलाई के भन्न चाहनुहुन्छ, आफ्नो मनको प्रतिक्रिया कमेन्टमा राख्नुहोला र यिनै जोडीको मान सम्मानको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै हामी लाग्छौँ उनै सुन्दर अनि मिलेको जोडीसँग गरिएको यो छोटो मिठो कुराकानी तपाईमाझ प्रस्तुत गर्न।
म त हेर्नुहोस् लास मार्ने मेरो जाति पनि होइन।
होइन,
हेर्नुहोस् म त कुरो भने क्लियर हुन्छ, ढाँटे कुरा काटे मिल्दैन सर। मलाई चाहिँ जब मलाई कला सिकेँ मैले मेरो आफ्नै आफ्नै घरबाट मै आफ्नै आप सिकाएँ, मैले कसैले सिकाएको होइन। मैले
सिकिसकेपछि कहिले जान्नुभएको नै केटीहरू आइमाईको बिचमा बस्न?
त्यो त कहाँ त्यो त खोजी खोजी लग्छन् मलाई, अन्त खोमा हालेर बोकी बोकी लग्छन् मलाई त। कति पनि फाल्न हेर्नुहोस् न उम्रुस भनेर भने उम्रिहाल्छ, झन् बिलेटलेसम्म खुल्काएर फालेर उम्रिहाल्छ र उम्रिसकेपछि आइज र उम्रिन्छ भने उम्रे भन्नेमा फेरि म पर्यो नि। असम भने मेरो बुढीले छोडेर 76जना चाहिँ मैले घुमाइदिएँ मैले।
76जना
हजुर
होइन, कहाँ भेट्नुभयो त्यति धेरै?
न कसम ल हेर्नु सही हो ल मामाजी, हो हो।
मामाको कुरा गर्छु नि
हे रातो रुमाल धोएर तुल जस्तो धोएर तुल जस्तो साथी जीवन गुर्डौली फुल जस्तो भेरी र कर्णाली।
माया धेरै कसले गर्छ, बुढाले गर्छ कि बुढीले?
मैले नै गर्छु, मैले यसलाई नुहाइदिन्छु, धोइदिन्छु, यसको यिनका कपडा सपडासम्म धोइदिन्छु, मेरो बच्चाहरूको छन्, मेरो आफ्ना, मेरो बुवा आमाको सामान म आफू धोइदिन्छु।
मैले सोचाइ गर्छु कि अब हामी दुईजना चाहिँ एकैनासे छौँ, दुईजना चाहिँ एकैनासे हुँदाखेरि अब आज पनि पैसा मास्ने भोलि पनि पैसा मास्ने गर्दाखेरि अब भोलि पर्सि आफू बिमारी हुँदाखेरि कसले हेर्ला, कसो गर्ला, कसै पनि छैनन् हाम्रो लागि संसारमा भनेर भन्ने सोचाइ गर्छु मैले।
भन्छ कि बुढी नरिसा के अन्त खै अब नि कहिलेकाहीँ सधैँ खाइन्न र अहिले कहिलेकाहीँ त खाइन्छ। खाएपछि मैले फेरि खाए पनि मैले रक्सी खान्न, हेर्नुहोस् कोरकोरे खान्न, यिनी यतापट्टि केही खाने भोला पनि खाँदैन मैले।
दुवैजना नमस्ते गरेँ। नमस्ते।
नमस्ते,
नमस्कार,
सरको नाम भनिदिनु, तपाईँको नाम भनिदिनु त।
मेरो
मेरो नाम रेगम रेगबहादुर परियार हो मेरो नाम।
नै यता सरको। हजुर, रेखबहादुर परियार हो।
हजुर,
यो गाउँको नाम चाहिँ के भन्छ?
यो गाउँको नाम, यो गाउँको नाम लु हाम्रो हुन त यो बुजिङ हो।
हजुर, बुझ्यौँ हो।
हजुर,
अनि यता म्याडमको नाम भनिदिनु।
नाम दुर्मता नेपाली।
भनेपछि तपाईँहरू सानोले के सर? हजुर।
हाम्रो साइनोले गर्दाखेरि हामी देवर भाउजू हो। तपाईँ अहिले चाहिँ अब भेटीघाटी हुँदाखेरि हामी अब लोग्ने सस्ने पऱ्यौँ।
होइन, नेपाली चाहिँ छ कि जताको
हजुर
अनि तपाईँ दुवैजनालाई आँखा देख्नुहुन्न हो?
हजुर,
तपाईँले कति देख्नुहुन्न?
कतै देख्नु
अनि उहाँ म्याडम चाहिँ कति देख्नुहुन्छ, कति पर्सेन्ट देख्नुहुन्छ?
अलि हल्का
हल्का भने कतिसम्म देख्नुहुन्छ?
अलिअलि अलिअलि मात्रै देख्छु, धेरै देख्दिनँ, हल्का देख्छु, अलिअलि देख्छु, धेरै देख्दिनँ।
1% र 2%सम्म।
अनि तपाईँहरू निकै रमाइलो गर्नुहुन्छ अरे, रमाइलो जोडी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ, हो सर?
हजुर
गीत पनि गाउनुहुन्छ,
आउँछ हल्का फुल्का।
अरू के के गर्नुहुन्छ?
के गर्ने हजुर, अब आफ्नो मनमा आएको कला चाहिँ हल्का फुल्का चाहिँ गाउन पनि सकिन्छ। अनि चाहिँ त्यहाँबाट अनि चाहिँ तपाईँको जसको हातमा आएको सिपभरि अनि चाहिँ मुरली मादल बजाउन, अनि चाहिँ हल्का फुल्का चाहिँ गाना पनि गाउन आउँछ।
उमेरले कति पुग्नुभयो अहिले?
उमेरमा 40 वर्ष भयो हजुर।
40 वर्ष। अनि म्याडम,
म 3 वर्ष 40।
अनि कति भयो सर तपाईँहरूको बिहे भएको?
मेरो बिहा भएको अब 3.5 वर्ष यस्तै भइसक्यो होला। मेरो छोरी अब 2 वर्ष 6 महिनाको मेरो छोरी भई।
हजुर।
अनि त्यो फरक गर्दाखेरि लगभग 1 वर्ष भन्नाले तपाईँको 3.5 वर्ष जति भइसक्यो होला क्लियर।
भनेपछि उहाँलाई ल्याउनुभन्दा पहिला अरू पनि बिहा गर्नुभएको थियो कि
गरेको थिएँ, गरेँ हो
गर्नुभएको थियो? कतिवटा गर्नुभयो
मैले दुईवटा।
उहाँसँग? दुईवटा।
हजुर
अब कुराकानी गर्दै गरौँ ल। एउटा बाँसुरी बजाइदिनु पर्यो।
हजुर हुन्छ।
साइली भाका आउँछ?
साइनले भाका आउनु त आउँछ, तर साइनले भाका मैले अलिक किल्टी अलिक क्लियर आउने नामलाई
के भाका आउँछ त?
भाका अब जुनसुकै कुन कुन गाना भन्नुहुन्छ त्यही गाना गाउनु
ठाडो भाका अन्त
मैले त भन्छु अब
मलाई
तैँले भन्न यो गाना आउँछ भनेर के हो त्यो?
भेरी र कर्णाली।
हामीले के थाहा र
हो। ल ल
भेरी र कर्णाली। ल,
तेरो मनको कुरा।
अनि कहाँबाट सिक्नुभयो तपाईँ बाँसुरी फुक्न चाहिँ?
मैले मेरो आफ्नै आप मैले सिकाएको, मैले कोहीले सिकाएको होइन।
हजुर, आफै सिक्नु भएको?
हजुर मादल बजाउन मै आफै सिकेका मुरली बजाउन मै आफ्नै आप सिकेँ। मैले सुरुमा मुरली बजाउन त्यहाँ सिक्दा मैले चाहिँ बाँसको मुरली बनाएर त्योबाट सिकेँ मैले।
अनि गाउँघरमा त मादल बाँसुरी बजाउने मान्छे त मेलामा जाँदाखेरि केटी मान्छेको बिचमा बस्नु पाइन्छ भनेर बजाउँछन् त। तपाईँ त्यही भएर बजाउनु भएको कि के हो?
नै नै त्यस्तो होइन, आफ्नो कला आफ्नो सिपले हो बजाउने त्यो होइन नि, त्यो गाउने कुरा सुन्ने हो
होइन होइन, धेरैजनाले त्यही भन्छ नि त गाउँघरतिर त। यहाँ बुढाबुढीसँगै बसेर लाज मान्नुभयो क्या हो?
नै नै त्यस्तो होइन। म त हेर्नुहोस् लास मार्ने मेरो जाति पनि होइन।
होइन,
हेर्नुहोस् म त कुरो भने क्लियर हुन्छ, ढाँटे कुरा काटे मिल्दैन सर।
हो।
मलाई चाहिँ जब मलाई कला सिकेँ मैले मेरो आफ्नै आफ्नै घरबाट मै आफ्नै आप सिकाएँ, मैले कसैले सिकाएको होइन। मैले
सिकिसकेपछि कहिले कहिले जान्नुभएको नै केटीहरू आइमाईको बिचमा बस्न?
त्यो त कहाँ त्यो त खोजी खोजी लग्छन् मलाई, अन्त खोमा हालेर बोकी बोकी लग्छन् मन त। अब साइनो पर्छ हाम्रो दाइ भन्ने बहिनीहरू पर्छन्, अनि चाहिँ धेरै भान्जीहरू पर्छन्।
कि भान्जीहरूले लगेका भनेर
होइन होइन त्यो होइन, त्यो भान्जी लग्नु पर्न, त्यो म होइन आफ्नो कला भएपछि जहाँ पनि बिक्न पाइन्छ।
अनि तपाईँको कति वर्षबाट यो आँखा बसेको?
मेरो तपाईँको भन्यो नि त यस्तै तपाईँको यस्तै 4-5 वर्ष ठिक पछाडि बुवाहरूले थाहा होला कि मलाई अलिकति यति थाहा छैन।
तपाईँ 4-5 वर्ष भयो मतलब तपाईँले चेक पाउनु भयो, तपाईँ आँखा बसेको नि।
हेर्नुहोस् हजुर हो
अनि एउटा कुरा सोध्न मन लाग्यो है, अनि टुप्पी पनि पाल्नु भएको छ हो?
हजुर। यो त अब जति पनि होइन, यो भनेको मेरो सोखिन छ किन पाइन्छ म त
तपाईँ धामी हो? खै देखाउनु मिल्छ त्यसलाई? अगाडि त्यसले हाल सारिदिनु त्यसलाई मिल्दैन?
पाइन्छ
फुकाएर देखाइदिएन
फुका
पाइन्छ पाइन्छ।
क्या मान्छेले त्यहाँ फुकाइदिएन।
अनि मेरो त हेर्नुहोस् अब यो अब जति पनि मेरो फेरि सोखिन हो क्या हेर्नुहोस्, पहिलेदेखि मैले पाल्नेको सोखिन, अनि त्यहाँबाट भएपछि
अगाडि ल्याउनु त, अगाडि ल्याउनु त।
फुका हो त्यसरी तेरा पलेर फाल्ने हो हो।
अनि तपाईँ ठ्याक्कै आइमे जस्तो देखिनुहुन्छ त त्यो कपाल हेर्दा त।
तिमीले नि फुकाउँछ, तिम्रो
मेरो त छैन मामा, मेरो छैन, झरिसकेछ।
हो यसको छ हेर ठिक। उहिले यसको बाजेको नि,
अनि बुढीको भन्दा बुढाको लामो कपाल रहेछ।
हजुर मेरो झरेको छैन।
उहिले उसको बाजेको नि यस्तै थियो
तपाईँको सोख यो कपाल पाल्ने,
हजुर
सोकिनमा।
यो कपाल पालेपछि के हुने रहेछ, नपालेपछि के हुने रहेछ?
अब यस्तै हो, जति पनि फाल्न हेर्नु न उम्रुस बनाएर भने उम्रिजान्छ, जति बिलेटलेसम्म खुल्गाएर फालेर उम्रिजान्छ र उम्रिसकेपछि आइज र उम्रिन्छ भने उम्रे भन्नेमा फेरि म पर्यो नि। हेर्नुहोस्
भन्न भन्न अलिक भन्न
अनि फाली फाली हैरान हुनुभयो, कति आउनु रहेछ भनेर
हजुर कट्टै अघि हेर्नुहोस् कट्टै फाल्छौँ, अर्कोले पनि भएन भने बजारमा गएर पैसा खर्च गरेर पनि फाल्न पठाउँछौँ, त्यही पनि उम्रिजान्छ। हेर्नुहोस् अनि हेर्नुहोस् अब एक वर्ष करेक्टै भयो मेरो, एक वर्ष कपाल यो हेर्नुहोस् एक वर्षको यो।
भने पानी
एक वर्ष कपाल यो।
हजुर
बाँच्ने कतिसम्म हो, मर्ने कहिले हो, कति लामो हुने हो होइन।
एक वर्ष हो हजुर
अनि तपाईँ 40 वर्ष पुग्नुभयो नि, अनि वयसको बेलामा त झन् झिल्के हुनुहुन्थ्यो होला नि?
करेक्टै 40 वर्ष। हजुर उतिखेरको झन् कुरै छोडिदिउँ न यार, उतिखेरको त मैले चाहिँ तपाईँको अनि 18 वर्षबाटदेखिबाट तपाईँको मैले चाहिँ रक्सी सक्सी सबै छोडिदिएँ मैले त्यहाँबाट। म अहिले रक्सी छोडेको 22 वर्ष भयो। पहिला त खान्थेँ, रुसबाट 10 रुपियाँ पाइन्थ्यो।
अनि त्यो बेलामा कतिको तरुनी घुमाउनु भयो तपाईँले?
मैले अझसम्म अब तपाईँको मैले भन्ने नि फेरि यो मजाक कुरा पनि होइन, सिधै भनिदिन्छु म। अझसम्म मैले मेरो बुढीले छोडेर 76 जना चाहिँ मैले घुमाइदिएँ मैले।
आम्मामा, 76जना
हजुर
होइन? कहाँ भेट्नुभयो त्यति धेरै?
ए कसम
गफ गर्छ होला बढी।
मामाको कुरा गर्छ नि मलाई
ल हेर्नु सही हो ल मामाजी, हो हो।
कहाँ लगेको?
कै ठाउँमा बसिन्छ रमाइन्छ यताउति हो। मैले इलिम गरेको भनेको तपाईँको मैले गिन्ती गरेर आएको छु। मेरो 11 वर्षदेखिबाट इलिम गरेँ हो। ल हेर्नुहोस् 76, मेरो बुढीले छोडेरसम्म 76 जनासँगसम्म हजुर। ल
अहिले यति बेला तपाईँलाई त्यो छोडेका 76 जनाले हेर्दै हुनुहुन्छ होला त, के भन्नुहुन्छ
हेर्छन् हेर्छन् कहाँ
ल भन्नु?
यतिभित्रमा तपाईँको लगभग 3 जना चाहिँ अब मरिसके, कोही भिडबाट लडेर मरे, कोही चाहिँ केही भएछ, अरू बाँकी इलिम क्लियर छन् फेरि।
क्लियर छन्।
अझ जोडी छन्।
अब भन्नु त तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
क्लियर। अब के भन्न चाहने खै, अब उनका बिचरा अब उनका बिहा गरेर उनका जिन्दगी सुधारे होलान्। अब अहिले त के भन्न सकिन्छ र, त्यसको लागि सबै चिज युट्युबमा ल्याउन सकिन्न कि हजुर।
अनि तपाईँलाई के भनेर माया लगाए, के भनेर छोड्यो तिनीहरूले?
यो चाहिँ सबभन्दा भनेको आफ्नो सिप रहेछ क्या, कला रहेछ।
ए
हेर्नुहोस् त्यसले गर्दाखेरि जसले भने चाहिँ मलाई चाहिँ मायालु गर्ने क्या। हेर्नुहोस्
भनेपछि अझ झन् तपाईँको आँखा नबसे भए त झन् 76 भन्दा नि 7600 पुग्थ्यो होला नि।
अझ 300 भन्दा बढी नाग्थ्यो होला।
छि
86।
300 भन्दा माथि।
अनि हो
ओए
बङ्करा हिलो
कि सही हो?
गफ ठोकिलो हो
ल हो कि ल
होला नमाको कुरा गइलो त्यही भएर उसो
गफ
अनि साँझ धुमधाम पर्ला नि दुईजनाको बुढाबुढीको।
हुन्न हुन्न, हाम्रो त्यस्तो हुन्न। मैले फेरि आइमाईहरू हान्नै जान्दिनँ, मैले त्यति बेला अब हान्नु पनि परिनँ त्यस्तो। मलाई त्यस हाम्रो परिवारमा त्यस्तो चलेन हेर्नुहोस् हाम्रो त।
गिन्ती खै तेरो 76 जना भन्छ हान्ने गरिदिनु।
होइन होइन हुन्न, मैले बताइसकेको छु यसले। मैले पहिले जो सिद्धि हो म त।
ए ल्याउनुभन्दा पहिले भन्नुभएको
हेर्नुहोस्
ले तेरो 76 जना भन्छ हान्ने गरिदिनु।
के भनेर ल्याउनु भएको त्यति बेला?
मैले यसलाई यस्तै भयो कि अनि चाहिँ ल, अनि चाहिँ मेरो बुढा पनि चाहिँ अब छैनन्, अनि मेरो बुढा पनि मरेका छन्, अनि चाहिँ ल के छैन, अनि जिन्दगी त बिताउनै पर्यो के छैन। अनि हामी साथीभाइ यस्तो मिलेर चाहिँ अब हाम्रो जिन्दगी सुधारौँ भनेर चाहिँ ल्याएको सर।
ए अनि अझ कति छन् तपाईँको बच्चा बच्ची?
मेरो एउटी नि एउटै छोरी छ।
ए छोरी अहिले कहाँ नि?
हजुर हजुर हजुर, मेरो छोरी हजुर।
अनि तपाईँहरूको काम चाहिँ के के गर्नु सक्नुहुन्छ घरको काम चाहिँ?
घरको काम त अब त्यही हो हेर्नुहोस्, अब घरमा भएको काम त आफ्नो आफ्नो हातले भएको चिजभरि यिनी पाटा बार्नमा पनि लाइन्छ, पाटा भन्नाले खेट्का के। अनि चाहिँ भनौँ मैले चाहिँ यस्ता यिनी देवालको यिनी मिनी लाउन आउँछ, किन
खाना बनाउनु गर्नु गर्नु आउँछ नि
आउँछ क्लियर आउँछ खानासाना बनाउने। मलाई सिधै मन नआउने भनेको रोटी बनाउन आउने फेरि है हजुर।
रोटी बनाउनु त्यो चाहिँ किन आउन नि?
त्यसले चाहिँ अब बेलेर बनाउनु पर्छ, के बनाउनु पर्छ, अनि त्यो अलि त्यसमा अलिक परिकार अलि चाहिँ मलाई आउँदैन है त्यो भनेको त अरूलाई हजुर।
ए अरू चाहिँ आउँछ। ल एउटा गीत सुनाउ त्यसो भए।
ए खोर्सानी तड गर्ने, खोर्सानी तड गर्ने, साईको सानो मैसँगै फड गर्ने भेरी र कर्णाली।
कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
ल अब तपाईँहरू भन्नु ल।
सुरेलोहरू कहिले सुरेलोहरू कहिले एकै पारी बेसारे मुखैले बेरी र कर्माले, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
मेरो माइक पनि दिएको पनि थियो त फरक, तिम्रो बोलो धेरैबाट यार। कहिले कसो आउनु गाउँतिर आउनु पर्ला नि।
ल यता सरको ल
हे हो कि होइन, हे रातो रुमाल धोएर तुल जस्तो धोएर तुल जस्तो, साथी जीवन गुर्डौली फुल जस्तो भेरी र कर्णाली।
अब तपाईँहरूको जोडी राम्रो मिलाएको छ नि, माया धेरै कसले गर्छ, बुढाले गर्छ कि बुढीले?
बाजमा छोटो मत हजुर। मैले नै गर्छु, मैले यसलाई नुहाइदिन्छु, धोइदिन्छु, यसको यिनका कपडा सपडासम्म धोइदिन्छु। मेरो बच्चाहरूको छन्, मेरो आफ्ना, मेरो बुवा आमाको सामान म आफू धोइदिन्छु। हेर्नुहोस् भनेपछि
हो, उहाँले बढी माया गर्नु तपाईँलाई म्याडम?
मलाई त धेरै नै माया लाग्छ
तपाईँलाई म्याडमको सबभन्दा मनपर्ने बानी के छ
हजुर। म्याडमको
तपाईँको बुढीको?
यसको चाहिँ एउटा रोली पनि मनपर्छ, बोली पनि मनपर्छ। अलिकति के छैन अनि यसमा दिनभरि कामसाम गरेर ठक्कै लाग्छ। मैले अरू केही खान्न, 50 रुपियाँ 100 रुपियाँ जान खान खान्छु बुढी भनेर अझ उल्टो यससँग मैले सोध्छु। मैले सोद्धाखेरि नजा घर छोडेर नजा यताउति भन्छ, अनि चाहिँ के रिसाउँछ, ल म अनि भाग्छु, अनि कहाँ पुले जान्छु तँलाई छोडेर भन्छ, अनि के भन्छ ल ठिकै छ म त सर एक्लै बसेको मान्छे नि हम केही छैन, मलाई सेल लाग्दैन, चिल लाग्दैन, जान्छस् भने केही छैन, बरु उल्टो तँलाई मलाई 1000 रुपियाँ तँलाई दिन्छु भनेर भनिदिन्छु अहिले कति बेला त।
भनेपछि सुधार्नु पर्ने के छ, तपाईँ गाउँ हिँड्दाखेरि नहिँड बुढा भन्ने बानी रहेछ, त्यो नभनिदियो भने
अरे गाउँमा त हिँड्नु पऱ्यो, गाउँमा नै हेर्नुहोस् हाम्रो जात विषयले हाम्रो, किनकि मेरो हातमा सम्पूर्ण आउँछ, त्यही कारणले गर्दाखेरि कसैले ढाड बनाइदियो भन्छ, कसैले के बनाइदियो भन्छ, हेर्नुहोस् त्यो बनाइदिनु पऱ्यो। अनि
गाउँ नहिँड भन्दाखेरि अलिकति पिर पर्छ तपाईँलाई, त्यति कुरा हो
मलाई पिर पर्दैन, उसले पर्दैन होला, मलाई पिर चाहिँ मलाई कटिनु पर्दैन फेरि पिर त।
होइन कि? तपाईँको बुढीले तपाईँलाई गाउँ नजा बुढा भन्दाखेरि पिर पर्छ भन्नु नि।
बस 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 त्यही नै हो हजुर, त्यही
अनि म्याडमलाई के छ तपाईँको बुढाको मनपर्ने बानी के छ?
मैले सोचाइ गर्छु कि अब हामी दुईजना चाहिँ एकैनासे छौँ, दुईजना चाहिँ एकैनासे हुँदाखेरि अब आज पनि पैसा मास्ने भोलि पनि पैसा मास्ने गर्दाखेरि अब भोलि पर्सि आफू बिमारी हुँदाखेरि कसले हेर्ला कसो गर्ला, कसै पनि छैनन् हाम्रो लागि संसारमा भनेर भन्ने सोचाइ गर्छु मैले। यिनले मान्ने मान्दैनन्, त्यही भएर झगडा पर्छ हाम्रो।
त्यही भएर बुढाबुढीको टोकाटोकै पर्छ।
बस।
हजुर
तर डेली त मासिन्न, कहिलेकाहीँ त मासिन्छ, कहिलेकाहीँ त अब लौ यस्तो बनाइदियो भन्छन्, बनाइदिन्छु उनले खुवाउँछन्, अर्कोको चिजले बनाइदियो भन्छन्, बनाइदिएपछि खुवाउँछन् होइन। सधैँ चाहिँ मासिन्न मेरो पैसा, किनकि होइन कहिलेकाहीँ त मासिन्छ हेर्नुहोस्, त्यो चाहिँ हुन्छ। किनकि छोरी मेरो चाहिँ अब मैले चुरोट खान्छु, मैले खाना त हेर्नुहोस् मलाई किन ढाँट्ने, ढाँटेको कुरा काटी मिलेन। नसा भनेपछि मैले हरेक चिज नसा मलाई केयर गर्ने मान्छे हो।
अब यतातिर लागौँ। अब तपाईँको दुईजना भेट चाहिँ कहाँ भएको,
फर्चरमा फर्चर अनि चाहिँ रुनीमाङ इलाका मिजिङ गाविस पर्छ त्यो।
कसले गरिदिएको तपाईँको भेट चाहिँ?
हाम्रो
हजुर
भेट यस्तो हो कि अब यो चाहिँ अब हुन कारणले कसरी हुन्छ सुरुवातबाट भनिदिन्छु है।
हजुर,
यो चाहिँ उताबाट उसको घरबाट चाहिँ आएर
फोन खोल्नु भयो होइन?
आउँदाखेरि यसले चाहिँ मैले चाहिँ खासमा चाहिँ भाउजू भन्ने सानो त पर्थेछ,
पर्थ्यो।
तर यसकै छोरी हो, यसकै आमाको चाहिँ छोरी हो भन्ने चाहिँ मैले त्यो अनुमान पनि थिएन, छैन त्यो छ नि त है पहिला त। अब यस्तै चाहिँ अब यस्तै अब हामी चाहिँ बस्यौँ घुम्यौँ, अब अनि त्यस्तै बस्यौँ यताउति भयो। त्यो कारणले गर्दा यसले भने बुढीले ल मैले पनि जिन्दगी सुधार्नु पऱ्यो, मैले पनि सोचेँ कि ल केही छैन, एक दिन न एक दिन ठिक छ, हामीले पनि गर्न सकेन, हाम्रो छोराछोरी त होलान्, उनले पनि हेर्लान्, उनले गर्लान्, हामीले गर्ने काम उनले गर्लान्, केही छैन भनेर चाहिँ हामीले चाहिँ यस्तै इन्जोय गरेर चाहिँ हामीले चाहिँ बिहा गऱ्यौँ।
भने तपाईँले भाउजू उडाइदिनु भयो।
हजुर
अनि दाइले के भन्नु भएन?
दाइ त मर्या हो नि बिचरा, उन त मर्या हो दाइ।
दाइ बित्नु भएको
हजुर
मतलब तपाईँको अलिक नजिकबाट भाउजू पर्ने कि अलिक टाढाबाट?
मेरो अब हिसाबबाट अब जोड्ने ऊ आमा मम्मीले भन्नुहुन्छ।
अब भनेपछि पहिला तपाईँको उहाँ चाहिँ भाउजू, तपाईँको उहाँ चाहिँ पहिला देवर
हजुर हजुर
हजुर हजुर।
हो, पहिला देवर भन्नुहुन्थ्यो।
खै मैले चिनेको चाहिँ छैन थिएँ पहिला, देखेको चाहिँ छैन।
ए तपाईँले चिन्नु भएको थिएन नि?
हजुर देखेको छैन थिएँ। हजुर
भनेपछि अनि बिहे भएको कति वर्ष हुनु पऱ्यो? कति भन्नु?
तपाईँको 3.5 वर्ष लाग्यो।
3.5 वर्ष।
हजुर
भनेपछि पहिलाको घरबारभन्दा अहिले घरबार राम्रो छ तपाईँहरूको जे भए नि, होइन त?
हजुर
राम्रो छ, जोडी मिलाएको छ, सुख दुःख गर्नुभएको छ, साटसाट गर्नुभएको छ।
हजुर।
अनि सरकारले भत्ता पनि दिन्छ होला, दिइरहेछ होला, दिन्छ नि।
हजुर दिन्छ।
मलाई दिएन, यिनले दिन्छ।
हजुर यसको
अनि अब म्याडम त अलिअलि देख्नुहुन्छ, तपाईँहरू कति पनि देख्नुहुन्न नि।
हजुर।
अनि घरमा चाहिँ को को हुनुहुन्छ अहिले तपाईँहरू?
ए मेरो बुवा आमाको साथमा छु म। मेरो भाइ थियो, दाइ थियो, भाइ चाहिँ मरिसक्यो, दाइ पनि मऱ्यो। अनि चाहिँ हामी हजुर म चाहिँ बुवा आमाको साथमा छु, म काइँलो।
अनि बुवा आमासँग हुनुहुन्छ। कुन चाहिँ छोरा तपाईँ? काइँलो।
हजुर हामी 5 भाइ हो।
कति भाइ हुनुहुन्थ्यो? ए 5 भाइ हुनुहुन्थ्यो नि।
हजुर
एउटा विदेशमा।
ल त अब आयो, भेटघाट गऱ्यौँ, निकै रमाइलो जोडी हुँदो रहेछ, खुसी लाग्यो।
हजुर
अन्त बाँचुन्जेल मरिलानु के छ र होइन, रमाइलो गर्ने हो, हाँस्ने खेल्ने हो, हो हो।
हो ठिकै हो।
कहिलेकाहीँ तपाईँको बुढी रिसाएपछि के भनेर फकाउनुहुन्छ ल भन्नुहोस् त?
मैले भन्छु कि बुढी अब कहिले बेला सबै सधैँ एकै नासी ठुट्नु त भइगयो, ठुट्नु भनेको बिना हड्डीको चिप्राटो भइगयो होइन, यता पनि जान्छ उता पनि जान्छ, किनकि आफूले सुकार्नु पर्ने नि त हो।
हुन्छ नि, काली भन्नुहुन्छ, कान्छी भन्नुहुन्छ, बुढी भन्नुहुन्छ, के भनेर भन्नु?
हजुर सुकार्नु। मैले भन्छु कि बुढी नरिसा के अन्त खै अब नि कहिलेकाहीँ सधैँ पो खाइन्न र अहिले कहिलेकाहीँ त खाइन्छ, खाएपछि मैले फेरि खाए पनि मैले रक्सी खान्न हेर्नुहोस्, कोरकोरे खान्न, यिनी यतापट्टि केही खाने भोला पनि खाँदैन मैले।
अब एउटा गीत सुनाऊ कि बाँसुरी बजाउनुहुन्छ?
म बाँसुरी बजाइदिन्छु भन्नुहोस्।
ल कुन भाका बजाउनुहुन्छ?
मैले अब मैले कुन भाका गाउँछु मैले त्यही अनुमान तपाईँले अनुमान भन्नु होला है।
ल राम्रो लाग्यो। अब ल हामी अन्त्यतिर छौँ। अब म्याडम भनिदिनु त सरले अब के के नगर्नु अब भन्नुहुन्छ, गाउँतिर नदुल्नु भन्नुभएको छ होइन, भने मान्नुहुन्न अरे, दुलिहाल्नुहुन्छ अरे नि।
हजुर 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 हजुर
अब यता सरले फेरि उतातिर बुढी नरिसा भन्दा रिसाइहाल्नुहुन्छ अरे, के कुरा मिल्दो रहेछ?
हजुर
अब मिलाउनु पऱ्यो आज ल है,
अरे दुईवटा बुढी लगाएर झन्डै हेर्नुहोस् मेरो एउटा हात छिनाएर झन्डै फालिनु लाग्थ्यो नि त। म त कहाँ कुन कुनामा गएर लुक्न जाऊँ भनेर जस्तो लाग्थ्यो मलाई त।
त्यस्तै भयो नि।
अनि अर्की बुढीले फेरि अब केही छैन, चुपचाप रह, केही छैन। मलाई भने सिधै भने मिलेर बस्छ भने बस।
ए पहिलाकोलाई
हजुर दुईवटा लुङ्गी लाइन मन लाग्छ, दुईवटा चुली लाइन मन लाग्छ, दुईवटा रुमाल लाइन मन लाग्छ, केही छैन मिल्छ बसौ यहाँसम्म भन्ने मैले त।
के भन्नुहुन्छ त?
अनि यसले भने तेरो त पहिला बुढी रहेछ त, अनि के मलाई किन लिएर आइस् भने यो फेरि रुसन दाइ फेरि
भनेपछि तपाईँसँग हिम्मत अझै धेरै छ नि,
अझै छ, अझै त अझै पनि दुईवटा अझै गर्ने जस्तै मेरो जोस बाउ छ मेरो त।
अझै गर्ने मन छ।
हेर्नुहोस् हेर्नुहोस्
अनि चारजनाले त दुईवटा हात खुट्टा, दुईवटा खुट्टा दुईवटा हात गरेर चारजनाले त झोल्ट्याङ पार्ला नि त फेरि।
यस्तो होला त हजुर। कोहीले चाहिँ होइन ठिकै छ, हामी यसरी सबै त हुन्नन्। कोहीले चाहिँ होइन ठिक छ, कोहीले कमाएर पनि पाल्ला, किनकि जसले पनि भोक लागेपछि त बाध्यै बेला काम त गर्नुपर्छ नि त, उनको पेटको लागि पनि काम त गरिहाल्छन् कि।
ए हो,
हेर्नुहोस् हजुर।
त्यस्तो सोच बनाएर नि।
अनि
ल हुन्छ, अब हामी अन्त्यतिर छौँ। के भन्न चाहनुहुन्छ? धेरैजनाले हेर्दै हुनुहुन्छ होला, तपाईँहरू जस्तै दृष्टिविहीन पनि हुनुहुन्छ नेपालमा, धेरै हुनुहुन्छ होइन, धेरैजनाले काम पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब कसैले अगरबत्ती बनाएर हिँड्नु भएको हुन्छ, कसैले के गरेर हिँड्नु भएको हुन्छ होइन।
हो हो।
अब तपाईँहरूको भिडियो हेर्दै हुनुहुन्छ होला, कहीँबाट सुन्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ सर भन्नु त सर चट्ट।
अब के भन्नु छ र, अब ठिकै छ, अब जो हुन्छ अब तपाईँहरूको हिसाबले चाहिँ अनि चाहिँ म्याडमको साथकोमा भएपछि जस्तै हामीले पनि यस्तै चाहना त धेरै हुन्छ नि त, किनकि हामीले पनि चाहिँ ओहो अरू यस्तो चाहिँ हामीले पनि आँखा हेर्न पाए यसको राम्रो हुन्थ्यो भन्ने हिसाबले चाहना हुन्छ हामीले पनि। हेर्नुहोस् भनेर सबभन्दा मुख्य कुरो भनेको त्यही हो। हेर्नुहोस् सबै हाम्रो एउटा ल
त्यही हामी पनि त्यो आँखा हेर्न पाए हुन्थ्यो, संसार देख्न पाए हुन्थ्यो, कस्तो छ यो संसार होइन भन्ने त्यो लाग्छ है।
अनि बाई भयो भनेपछि हजुर
ल हुन्छ, आयो भेटघाट भयो, खुसी लाग्यो है। फेरि पनि
हजुर
हजुर।
आयो भने भेटौँला, कुराकानी गरौँला है। अहिले छुट्टै दुवैजनालाई नमस्ते, धेरै धेरै धन्यवाद छ।
ल हुन्छ नमस्कार।
ल हस्।